नेकपा एमालेको जनवर्गीय संगठन तथा जातीय मोर्चाको घटक लोकतान्त्रिक शेर्पा संघ नेपालको अध्यक्षमा नाम्गेल शेर्पा निर्वाचित भएको छ। काठमाडौँको चाबहिलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा सम्पन्न दोस्रो राष्ट्रिय अधिवेशन मार्फत नाम्गेल शेर्पाको नेतृत्वमा 84 सदस्यीय नयाँ कार्य समिति निर्विरोध निर्वाचित भएको हो। नाम्गेल शेर्पा नेकपा माओवादी केन्द्रका पूर्व केन्द्रीय सदस्य हुन्। उनी अखिलको पूर्व निर्वाचित केन्द्रीय सदस्य पनि हुन्। विभिन्न सामाजिक सङ्घ संस्थामा लामो समय महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नवनिर्वाचित अध्यक्ष शेर्पा नेपाल शेर्पा विद्यार्थी सङ्घका पूर्व अध्यक्ष समेत हुन्। नेपाल शेर्पा सङ्घमा केन्द्रीय सदस्य, सचिव र महासचिवको रूपमा उनले जिम्मेवारी निर्वाह गरिसकेका छन्। लोकतान्त्रिक शेर्पा संघ नेपालको वरिष्ठ उपाध्यक्षमा आङकाजी शेर्पा, उपाध्यक्षहरूमा फुरलाक्पा शेर्पा, पेम्बा शेर्पा, ngawa Nima Sherpa, Nima Diki Sherpa, Deni Sherpa र दा याङजी शेर्पा चयन भएका छन्। महासचिवमा आङ पेम्बा शेर्पा रहेका छन् भने उपमहासचिवमा मिङ्ग्युर शेर्पा रहेका छन्। त्यस्तै सचिवहरूमा दालमु शेर्पा, लाक्पा शेर्पा र माया शेर्पा रहेका छन् भने कोषाध्यक्षमा लामबाउ शेर्पा रहेका छन्। 81 वर्षीय ज्येष्ठ कम्युनिस्ट अगुवा आङ दामी शेर्पाको अध्यक्षतामा सम्पन्न राष्ट्रिय अधिवेशनको उद्घाटन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए।
हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा हाम्रो नवनिर्वाचित चाहिँ कमरेड अध्यक्ष श्री नाम्गेल शेर्पाज्यूलाई आफ्नो प्रतिबद्धता र आफ्नो कुरा राखिदिनुको निम्ति म यसमा अनुरोध गर्न चाहन्छु। कमरेड नाम्गेल शेर्पा आफ्नो छोटो मन्तव्य र आफ्नो कमिटमेन्ट राखिदिन गर्न चाहन्छु। नाम्गेल शेर्पा र अरू
अध्यक्ष मण्डलका अध्यक्षज्यू, अध्यक्ष मण्डलका सदस्य कमरेडहरू, दोस्रो ऐतिहासिक राष्ट्रिय अधिवेशनबाट निर्वाचित हुनुभएका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र यो मेरो नेतृत्वमा बनेको लोकतान्त्रिक शेर्पा संघ नेपालको केन्द्रीय कार्य समितिका सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम यत्रो लामो समयसम्म बस्नु भएर यो हाम्रो दोस्रो राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिकता दिनको लागि आफ्नो कोणबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबैमा म सर्वप्रथम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकछिन एकछिन सुन्नुहोस् त, हेलो, त्यो हल्ला नगर्नुहोस् त, त्यो एकछिन त्यो नउठाउनु भन्नु न, त्यो एकछिन नउठाउनु भन्नु न, त्यो हल्ला एकछिन त्यो नउठाउनु भन्नुहोस्।
र यो दोस्रो राष्ट्रिय महाधिवेशनबाट मेरो नेतृत्वमा सर्वसम्मत ढङ्गले लोकतान्त्रिक शेर्पा सङ्घको केन्द्रीय कार्य समितिको पदाधिकारीहरूको सर्वसम्मत घोषणा गरिदिनु भएकोमा म सर्वप्रथम हाम्रो यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका वरिष्ठ उपाध्यक्ष, हाम्रा अभिभावक पूर्व पर्यटन मन्त्री कमरेड कृपाश्वर शेर्पा लगायत हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्य, यस अध्यक्ष मण्डलका अध्यक्ष comrade Pasang Sherpa, comrade Lucky Sherpa, comrade Pramod Sherpa, comrade Pasang Sherpa, Bhojpur नगरपालिका उपमेयर comrade Nirmala Sherpa, comrade Kishore Sherpa, comrade Nimada Sherpa, Ngawang Nima Sherpa लगायत हामीलाई सर्वसम्मत बनाउनको निम्ति आफ्नो कोणबाट पहल गर्नुहुने यहाँहरू सबैलाई म कमिटीको तर्फबाट, नवनिर्वाचित कमिटीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु, थुचिचे भन्न चाहन्छु।
टासी देलेको न्यानो अभिवादन भन्न चाहन्छु। हामीले गर्ने कुराहरूको बारेमा अघि नै साङ्गठनिक प्रतिवेदनमा केही कुरा आएको छ। म यहाँहरूको बिचमा धेरै ठुलो कुरा त अहिले म राख्न चाहन्न। हामी अध्यक्ष मण्डलका अध्यक्षज्यू लगायत सदस्यज्यूहरूलाई म मात्र केही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने लोकतान्त्रिक शेर्पा संघ नेपालले आगामी दिनमा हिजोको कामलाई निरन्तरता दिँदै हिजोको हरेक गतिविधिहरूलाई उदाहरणको रूपमा अनुसरण गर्दै आगामी दिनमा नयाँ ढङ्गले सम्पूर्ण शेर्पाहरूलाई हाम्रो पार्टी नेकपा एमाले, लोकप्रिय पार्टी नेकपा एमालेमा राजनीतिक रूपमा सङ्गठित बनाउने कामको एउटा महत्त्वपूर्ण थालनी गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शेर्पा समुदायमा रहेको सबै जिल्लाहरूमा सङ्गठन विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रदेश भेला, जिल्ला भेला र केन्द्रीय भेला गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शेर्पाहरूलाई राजनीतिप्रति अभिरुचि जगाउनका लागि जागरण अभियान चलाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वैचारिक रूपमा स्पष्ट बनाउन प्रशिक्षण अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी आम निर्वाचनमा शेर्पाहरूको उपस्थिति बलियो बनाउन अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबै क्षेत्रमा शेर्पाहरूको प्रतिनिधित्वको लागि दबाब र जागरण अभियान चलाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पार्टी कमिटी, जनसङ्गठन सबै क्षेत्रका शेर्पाहरूको उपस्थितिको लागि सामूहिक अभियान र सहयोगी अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विभिन्न क्षेत्रमा राम्रो काम गर्ने शेर्पाहरूलाई प्रोत्साहित गर्ने, सम्मान गर्ने, सङ्कट र समस्यामा परेकोहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेकपा एमालेमा सबै शेर्पाहरूलाई आबद्ध गराउन अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विभिन्न क्षेत्रमा स्थापित शेर्पाहरूको अभिलेख तयार गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शेर्पाहरूको इतिहास गौरव समेटिएको स्मारिका प्रकाशन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यिनै कुराहरू राख्दै म पुनः यत्रो लामो समयसम्म बसिदिनु भएर हाम्रो यो दोस्रो ऐतिहासिक राष्ट्रिय अधिवेशनलाई भव्य र सभ्य बनाउनको निम्ति अध्यक्ष मण्डलका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू सबैलाई म नवनिर्वाचित केन्द्रीय कमिटीको तर्फबाट यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु भन्दै धेरै लामो समय बितिसकेको हुनाले आफ्नो यिनै प्रतिबद्धता व्यक्त गर्दै नवनिर्वाचित केन्द्रीय कार्य समितिका सदस्यज्यूहरूलाई यहाँ ढट्टामा हाम्रो महासचिवज्यूले नामावलीको सहित मोबाइल नम्बर कन्ट्याक्ट गरिरहनु भएको छ र हाम्रो पहिलो बैठक पर्सि बिहान ठिक 8 बजे केएल टावरको 5औं तलामा हुने बैठकको जानकारी गराउँदै म आफ्नो यिनै प्रतिबद्धता व्यक्त गर्दै पुनः फेरि हाम्रा अग्रज आजको यो कार्यक्रमको अध्यक्ष मण्डलका अध्यक्षज्यू लगायत सदस्यज्यूहरूलाई पुनः धन्यवाद कमिटीकै तर्फबाट दिँदै म आफ्नो छोटो प्रतिबद्धता यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद। टासी देले थुचेछे।